आइतबार पालन गरिने महाशिवरात्रि पूजामा श्रद्धालुहरूलाई निमन्त्रण गर्दै महाकाल बाबा पूजा कमिटी अनि वेलफेयर कमिटीले यसको तयारी र बन्दोबस्तबारे जानकारी गराएका छन्। महाशिवरात्रि पूजा अवधि महाकाल थान दर्शन गर्न चाहने वयोवृद्ध नागरिक अनि रोगी बिरामीहरूको लागि निशुल्क ब्याट्री कारको सुविधासँगै जनसुविधा र घुइँचोलाई ध्यानमा राख्दै पूजामा दूध, पानी अनि बेलपत्तालाई प्राथमिकतामा राखिएको कमिटीले जानकारी गराएको छ भने धैर्यतासित अनुशासित लाइनबद्ध भई सबैलाई महाकाल थान दर्शन गरिदिने कमिटीको पदाधिकारीहरूले आग्रह गरेका छन्।
जय भोले, जय महाकाल। हामी महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तर्फबाट आज प्रेस गिल्डमा उपस्थित भएका छौँ र मेरो साथमा मेरा यहाँ जतिजना साथीहरू हुनुहुन्छ उहाँ सबैजना कार्यकारिणी सदस्यहरू हुनुहुन्छ। यहाँ बहिनी हुनुहुन्छ, उहाँ हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ, मिरा गुरुङ हुनुहुन्छ, यहाँ हाम्रो बिरमान विश्वकर्माजी हुनुहुन्छ, उहाँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, म स्वयं आफै हो। यहाँ ध्रुव भाइ, ध्रुव मुखिया भाइ हुनुहुन्छ, उहाँ हाम्रो सिनियर एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ र हाम्रो नरेन छेत्री भाइ पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो सिनियर एक्जिक्युटिभ मेम्बर। आज यो सन्देश लिएर आएको छौँ। महाकाल मन्दिरमा आगामी 15 तारिक फेब्रुअरीको दिन चाहिँ भव्य अनि विधिवत रूपमा महाशिवरात्रिको पालन गरिनेछ र यस कार्यक्रम धेरै वर्षदेखि नै अब पालन गरेर आइरहेको हौँ हामीहरूले। अनि यसपालि पनि आज जति प्रसारण हेरिरहनुभएका भक्तजनहरू छन् है, जतिजना दार्जिलिङका जनसाधारणहरू पनि छन्, उहाँहरूलाई पनि यो सन्देश दिन चाहन्छु। साथै कि तपाईँहरू चाहिँ आइदिनुहोस्, तपाईँहरूलाई निम्तोको रूपमा आज म यो तपाईँहरूलाई यो प्रसारबाट भन्न चाहिरहेछु र तपाईँहरू सबैजना आइदिनुहोस्। अनि महाकाल मन्दिरमा जानको लागि चाहिँ एउटा लाइन छ, लाइनमा बसेर तपाईँले विधिवत रूपमा चाहिँ त्यो माथि गएर बाबाको दर्शन गर्नुहोस्। हाम्रो तर्फबाट हामीले धेरै प्रकारको योपालि अझै सुविधाजनक अब सुविधा एरेन्जमेन्टहरू हामीले गरेको छौँ र यसपालि तपाईँको वृद्धहरूको लागि अनि असहाय व्यक्तिहरूको लागि अनि जसले चाहिँ आफै हिँडेर जान सक्दैनन्, जस्तै बिरामीहरूको लागि पनि महाकाल मन्दिरमा जानुको लागि दुईवटा ब्याट्री अपरेटेड गाडीहरू भानु भवन अथवा गोर्खा रङ्गमञ्चको प्राङ्गणबाट माथि महाकाल मन्दिरको तलसम्म त्यहाँ पुर्याइदिने हामीले व्यवस्था गरेका छौँ र उहाँहरूलाई चाहिँ यस्ता वृद्धावस्थाको व्यक्तिहरूलाई जो जो आफैले सक्दैन उहाँहरूले चाहिँ त्यो गाडीमा चढेर माथि जान सक्नुहुन्छ। तर यसमा कुनै प्रकारको शुल्क लाग्ने छैन, यो चाहिँ निःशुल्क हो। अनि जतिजना हाम्रा भक्तजनहरू आफ्नो
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
सक्षम छन्, आफै हिँडेर जानु सक्नुहुन्छ है, आफ्नै खुट्टामा उभिनु सक्नुहुन्छ, उहाँहरू चाहिँ माथि लाइनमै लागेर महाकाल बाबाको दर्शन गर्नु जाने हुने उहाँहरूलाई हामी निवेदन गर्दछौँ। अनि साथसाथै हामीले सधैँ वर्षकै सधैँको जस्तै यसपालि पनि विभिन्न प्रकारको स्वादिष्ट भोजन अथवा प्रसादहरू बनाएर भण्डारामा हामीले सेवन सबैले पर्सनेछौँ। साथै महाकाल मन्दिरमा भित्रपट्टि पूजाहरूको कार्यक्रम पनि छँदैछ है। अनि जतिजना भक्तजनहरू उहाँ आउँछन् उहाँहरूले चाहिँ विशेष गरी म यो अहिले नै भन्न चाहन्छु, ठुलो भिड भएको कारणले गर्दाखेरि चाहिँ भित्र पस्दा चाहिँ कुनै प्रकारको पूजाको सरसामग्रीहरू लिइकन जानु त्यहाँनिर हामीले वञ्चित गराएको छौँ, किनभने यसले चाहिँ धेरै प्रकारको असुविधा पर्छ र यसकारण चाहिँ मन्दिरभित्र जाँदा जतिजना भक्तजनहरू छन् उहाँले दुध, बेलपत्र अनि जल लिएर मात्रै भित्र पसेर जलले अभिषेक गरेर दुधले अभिषेक गरेर उहाँहरू बाहिर निस्केर बाहिरपट्टि चाहिँ 11 ज्योतिर्लिङ्गको प्रतिरूपहरू त्यहाँ पनि हामीले स्थापना गरेको छौँ। यो कुरो तपाईँहरूलाई विदितै भएको कुरो, उहाँ पनि तपाईँहरूले गएर आफ्नो प्रकारले चाहिँ पूजा अर्चना गरेर अगाडि बढ्न सक्नुहुन्छ र अन्तमा गएर तल भण्डारामा गएर तपाईँहरूले प्रसाद वितरण भएको त्यहाँ स्थानमा गएर प्रसादहरू तपाईँहरूले सेवन गर्न सक्नुहुन्छ। र त्यसको पश्चात चाहिँ तपाईँहरू त्यहाँबाट मन्दिरको जुन चाहिँ प्राङ्गणबाट निस्किनुको लागि चाहिँ जुन चाहिँ नयाँ बाटो बनिएको छ, त्यो जुत्ता सेवाको त्यहाँनिर एउटा बाटो बन्यो, त्यही बाटोको माध्यमबाट तपाईँहरू पोहोर साल पनि हामीले यही प्रकारले यही प्रबन्ध गरेको थियो, त्यही बाटोबाट भएर तपाईँहरू अगाडि बढेर चाहिँ आफ्नो टुङ्गोतिर लाग्न सक्नुहुनेछ। र तपाईँहरूलाई चाहिँ यो बाटो कहाँ जान्छ त भन्दाखेरि तपाईँको महाकाल मन्दिरको पछाडिपट्टिको जुन चाहिँ पार्किङ छ, त्यो पार्किङमा चाहिँ त्यसको छेउमा चाहिँ त्यो बाटो पुग्छ र तपाईँहरू जतिजना भक्तजनहरू फर्किँदाखेरि चाहिँ त्यही बाटो नै भएर फर्किने हामी निवेदन गर्दछौँ। तपाईँहरूलाई गाइड गर्ने हाम्रो स्वयंसेवकहरू पनि हुन्छन्। साथै दार्जिलिङ भूतपूर्व गोर्खा सैनिक कल्याण समितिका हाम्रा सदस्यहरू पनि तपाईँहरूलाई गाइड गर्नुको लागि त्यहाँ हुन्छन्। साथै दार्जिलिङका पुलिसकर्मीहरू कतिजना त्यहाँ तैनात भएको हुन्छन् र उहाँहरू सबैको सहयोग अनि उहाँहरूको सबैको गाइडेन्समा है मार्गदर्शन तपाईँहरू लाइनमा उभिनुहोस्, दर्शन गर्नुहोस्। अनि भगवान्बाट एउटा त्यो दिन एउटा अति नै महत्त्वपूर्ण दिन, भगवान् शिवको एउटा बहुत ठुलो यो अर्चनाको दिन हो र यस दिन तपाईँहरूले सबैले बाबाबाट आशीर्वाद लिनुहोस् भन्दै मेरो यो छोटो सन्देश म सिद्ध्याउन लागिरहेछु। र यस पश्चात अझै यसको विषयमा अझै विविध जानकारीको लागि हाम्रो यहाँ कोषाध्यक्ष वीरमान विश्वकर्माज्यूलाई दुई शब्द राखिदिने म निवेदन गर्दछु।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
यो जुन चाहिँ हामीले अहिले जुन चाहिँ यो कार्यक्रम राखेर यो तपाईँहरूलाई निम्तोको भनौँ, इन्भिटेसनको जुन चाहिँ हामीले प्रसारण कार्यक्रम गरिरहेको छ, यसको अन्तर्गत तपाईँहरूलाई के भन्न चाहन्छु भने महाकाल मन्दिर पूजा कमिटी एन्ड वेलफेयर सोसाइटी धेरै वर्षदेखि चाहिँ पूजामा मात्र सीमित नरहेर चाहिँ विभिन्न प्रकारको सेवा कार्यहरू गरिरहेको छ, जसमा चाहिँ अहिले हाम्रो ध्रुव भाइले तपाईँहरूलाई विदितै बताइदिइहाल्नु भयो। र यसमा कुनै पनि भक्तजन जसले चाहिँ महाकाल बाबालाई चाहनुहुन्छ, उहाँहरूले चाहिँ यो सेवा कार्यमा अथवा पूजा कार्यमा कुनै सेवा गर्नुहुन्छ, अनलाइन जो बाहिर हुनुहुन्छ भने चाहिँ अनलाइन उहाँहरूले कुनै प्रकारको चाहिँ कन्ट्रिब्युसनको योगदान गर्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूलाई म एउटा नम्बर बताउन चाहन्छु। यो नम्बर चाहिँ हाम्रो कोषाध्यक्ष यहाँ वीरमान विश्वकर्माज्यूको हो र उहाँको डाइरेक्ट उहाँले रिसिभ गर्नुहुन्छ र यो नम्बर तपाईँहरूले नोट गर्नुहोस् है। नम्बर चाहिँ के छ भने 9474389910। फेरि म यसलाई रिपिट गर्दछु, 9474389910। अघि यसमा चाहिँ तपाईँहरूले यो नोट गर्नुहोस् र पछि तपाईँहरूले अनलाइनै कुनै प्रकारको कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो नम्बरमा निष्ठापूर्वक कुनै प्रकारको कुनै यसमा चाहिँ निसन्देह कुनै प्रकारको डाउट नराखिकन गर्नुभयो भने यो जुन चाहिँ रकमहरू तपाईँहरूले गर्नुहुन्छ भने सिधै महाकाल बाबाको माथि नै यो उहाँलाई नै समर्पण हुन्छ।
डोनेसन।
र यो साथसाथै अझै एउटा तपाईँहरूलाई भन्नु के चाहन्छु भने हाम्रो यो पूजा कार्यमा मात्रै सीमित नभएर सेवा कार्य जो वर्षैभरि भइ नै रहन्छ, यसमा पनि यो आफू संलग्न हुन्छु, यसमा म पनि समावेश हुन्छु भन्ने कसैको एउटा धारणा भए चाहिँ उहाँहरूले चाहिँ हाम्रो कमिटीसँग सम्पर्क राखेर
सदस्य ग्रहण गर्छु,
सदस्य।
एउटा सभापति यो के अरे सदस्यता ग्रहण गर्नु सक्नुहुन्छ। र सदस्यता ग्रहण गर्नुको लागि चाहिँ हाम्रो बजारमा, चौक बजारमा नारायण दासको मिठाई दोकान सबैले देखिरहेकै हो र मिठाई दोकानको छेउमा एउटा खुकुरी पसल छ। खुकुरी पसल पनि दार्जिलिङ सहरमा एउटा मात्रै छ। त्यही खुकुरी पसलमा गएर चाहिँ उहाँ हाम्रो यहाँ कोषाध्यक्षकै उहाँकै दोकान हो, त्यहाँ गएर एउटा फर्म लिनु सक्नुहुन्छ।
सदस्यता ग्रहण
त्यो फर्म भरेर चाहिँ सदस्यता ग्रहण गर्नु सक्नुहुन्छ।
अनि त्यो दिन डेस्क पनि बसेको हुन्छ बाहिर।
र यति भन्दै तपाईँहरूको भविष्यको लागि चाहिँ हाम्रो तर्फबाट शुभकामना चढाउँदै हाम्रो आजको जुन चाहिँ भनाइ यही नै हामी समाप्त गर्दछौँ।
त्यो दिनमा पूजाको दिन कुन?
त्यही त बताइदिनु भयो।
त्यो चाहिँ हजुर हुन्छ।
त्यो त भइहाल्छ काम।
त्यो डेस्क कम छ, काउन्ट हुन्छ अलिकति।
त्यो होइन, त्यो उयसमा हालिदिन्छु म।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
जय महाकाल। र विशेष अघि नै हाम्रा कोषाध्यक्षज्यूले परिचय दिनुभएको छ र विशेष यो जुन चाहिँ महाशिवरात्रि पूजा महाकाल धाममा आयोजन भइरहेको छ भव्यका साथ, त्यो दिन चाहिँ कस्तो खालको कार्यक्रम हुन्छ भनेर आगामी दिनमा जस्तै पूजा भजन त्यस्तै प्रकारले गरिन्छ र कस्तो प्रकारले कति बजीदेखि गरिन्छ, कति बजी चाहिँ समापन हुन्छ, यो तपाईँहरू म अगाडि राख्दछु। र विशेष बिहान 6 बजीबाट पूर्ण आहुति सुरु भएर 7 बजीदेखि महाशिवरात्रि पूजन आरम्भ गरिने भएको छ। भण्डारा पनि हामीले 7 बजीदेखि नै सुरु गर्ने भएका छौँ र 9 बजी प्रथम आरती यो आरती चाहिँ हाम्रो बारम्बार भइरहेको हुन्छ। 1.5 घन्टा 2 घन्टाको ग्यापमा चाहिँ हाम्रो बाबाको विशेष बाबालाई सम्झेर चाहिँ हामी चाहिँ आरती गरि नै रहन्छौँ। र 9 बजे प्रथम आरती प्रारम्भ भएपछि फेरि 9:15 देखि रुद्री अभिषेक जो चाहिँ हाम्रो स्टेजमा हुन्छ, त्यहाँ चाहिँ रुद्री अभिषेक हुन्छ। बाबाको एकदमै गुणगान गरेर पाठ एवं शिवकथा पनि हामी गर्नेछौँ। र 12 बजी द्वितीय आरती हुन्छ। र यो 12 बजीको जुन चाहिँ आरती छ योपालि चाहिँ हामीले अलिक भिन्दै प्रकारले गरेको छौँ र यसलाई अब नेपाली आरतीमा हामीले गर्ने भएको छु। एकदमै राम्रोसँगले अब यो चाहिँ भक्तजनहरूले सबैले सुनेर एकदम मग्न हुने त्यो खालको हामीले सोचेर त्यो प्रस्तुत गर्न लागिरहेको छौँ। र 1:30 बजे पाठ आरती एवं ब्राह्मण दक्षिणा, किनभने रुद्री अभिषेक गरिसकेपछि चाहिँ हाम्रो चाहिँ मोटामोटी 2 बजी चाहिँ रुद्री पाठहरू तुरेर चाहिँ ब्राह्मण दक्षिणाको कार्यक्रम हामीले राख्दछौँ। र 2 बजीदेखि चाहिँ हाम्रो भजन आरम्भ हुन्छ। अब यो भजन तपाईँहरूलाई यादै छ, हाम्रो दार्जिलिङका प्रख्यात कलाकारहरूले आफ्नो बाबाप्रति समर्पण भएर एउटा भजनहरू प्रस्तुति गर्नुहुनेछ। र 3 बजे तेस्रो आरती हवन पनि बिहानदेखि नै सुरु भएको हुन्छ। र 6 बजी चौथो आरती हुन्छ, 9 बजी पाँचौँ आरती हुन्छ, 9:30 बजीदेखि रात्रिकालीन हवन आरम्भ हुन्छ। हवन चाहिँ बिचमा अलिकति ग्याप हुन्छ, त्यहाँदेखि फेरि 9 बजीदेखि चाहिँ फेरि सुरु हुन्छ। 11 बजीदेखि महाअभिषेक हुन्छ। खास अभिषेक चाहिँ हाम्रो 12 बजी कम्प्लिट हुनुपर्छ। र
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
11 बजीदेखि महाअभिषेक भएर 12 बजे पूर्ण आरती एवं पूर्ण आहुति गरेपछि चाहिँ हाम्रो शिवरात्रिको जुन चाहिँ कार्यक्रम हुन्छ त्यो चाहिँ हाम्रो समापन गरेछ। र भजनपछि अन्तमा हामी भजन गर्छौँ। र विशेष महाकाल बाबाको दर्शन गर्नलाई है जुन चाहिँ अभिषेक हामीले गर्छौँ, पूजाहरू गर्छौँ र त्यसमा अलिकति सिस्टमहरू छ है। तपाईँहरूले सदा झैँ सदा तपाईँहरूले फल प्रसादहरू लगेर जानुहुन्छ। र यो पालि चाहिँ हामीले के गरेको छौँ भने भिडलाई एउटा कन्सन्ट्रेसन गरेर चाहिँ यति बिघ्न भिड हुन्छ र शिवको मेन प्रसाद चाहिँ जल र बेलपत्ता। दया गरी तपाईँहरूले चाहिँ जल र बेलपत्ता चाहिँ बोकेर आएर चढाइदिएर बाबालाई दर्शन खालि गर्नु भएर चाहिँ आफ्नो स्थान छोडेर अरूलाई समय दिनुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। किनभने त्यो भिडलाई हेर्नुपर्छ, चौरस्तादेखिको त्यहाँदेखि हुन्छ, त्यसमा बुढाबुढी बुढापाकाहरू हुन्छ, नानीका आमाहरू हुन्छ, सानसानो नानीहरू पनि आएको हुन्छन् बाबाको दर्शनमा। त्यसले गर्दा चाहिँ जल र बेलपत्ता चढाउनु भयो भने चाहिँ एकदमै शुद्ध श्रेष्ठ, त्यो पनि बाबाको एउटा प्रार्थना हुन्छ। र विशेष कुरो लाइनमा एउटा है, हाम्रो पहाडवासीलाई चाहिँ लाइनमा बस्ने त्यति आदत त छैन। अब जस्तै प्लेन साइडमा घन्टौँ लाइनमा बसेर भए पनि रेलको टिकट भन्ने, ट्रेनको टिकट काट्छ है, उहाँहरूको त्यो सिस्टम छ। हामी पनि अब चाहिँ त्यो पनि सिकौँ। र जुन चाहिँ अब बाबालाई दर्शन गर्नु आउँदाखेरि एटलिस्ट हाम्रो हिसाबमा चाहिँ हामीले सोधीखोजी गर्दा भक्तजनहरूले चाहिँ 3 घन्टादेखि 4 घन्टा बिचमा चाहिँ उहाँहरूले चाहिँ बाबाको दर्शन चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ अनुभव हामीलाई भइसकेको छ। र के चाहिँ भन्न चाहन्छु भने पहिला पहिलाका ऋषिमुनिहरूले है वर्षौँ तप गरेर भगवान्को दर्शन गर्थे भने चाहिँ अब हामी 4 घन्टा लाइनमा बसेर चाहिँ बाबाको दर्शनमा लागौँ। यसले गर्दाखेरि चाहिँ हामी कमिटीलाई एकदमै सहयोग पुग्छ। र तपाईँहरूले चिताएको कुरोहरू पनि त्यो 4 घन्टाभित्रमा चाहिँ बाबालाई समर्पण गर्नुहोस्। र तपाईँहरूको सेवामा हामी हरदम हाजिर छौँ र कुनै किसिमको असुविस्ता तपाईँहरूलाई पुर्याउने छैनौँ। र यसमा हाम्रो यत्रो 1 घन्टा 1.5 घन्टाको बिचमा आरती हुन्छ, त्यो आरतीहरू तपाईँहरू लाइनमा बसेकोलाई पनि हामी तपाउनु चाहिँ हाम्रो सेवा दलहरू आइदिन्छ। र एउटा पानी वितरण गरिरहन्छौँ हामी त्यो लाइनभरि नै, चिया पनि वितरण गरिरहेको हुन्छौँ।
सर, याद करोगे जिंदगी में अटैचमेंट तो
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Home Lane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
तर कुनै असुविस्ता भयो भने चाहिँ हाम्रो सेवा दलहरूसँग तपाईँहरूले सम्पर्क राख्नुभयो भने त्यसको हामी समाधान गर्छौँ। र विशेष मिडिया पक्षलाई चाहिँ एउटै प्रार्थना छ, अब यो अहिले हामी जति पनि अब यो महाशिवरात्रिको कार्यक्रमलाई सफल पार्नुको लागि हामी अग्रसर भएको छौँ। यसमा सबभन्दा सहयोग पुर्याउने एउटा माध्यम नै एउटा च्यानल हुन्छ है, मिडिया हुन्छ। र यो मिडियाले गर्दाखेरि चाहिँ कतिजना आज हामीले जस्तो प्रकारले हाम्रो अनुभवहरू राखेको छौँ, यो प्रायले चाहिँ सुन्नु र देख्नु पाउनु हुँदैन र फेसबुक चाहिँ प्रायले हेर्नुहुन्छ। र दया गरेर मिडिया साथीहरूले चाहिँ फेसबुकमा पनि हालिदिनुहोस्, जसमा कि उहाँहरूको छोराछोरीले पनि हेरेर चाहिँ आमा बाबालाई चाहिँ बताइदिनुहोस्, जो चाहिँ महाकाल बाबाको दर्शन गर्नु आउँछ, योपालि महाकाल बाबा चाहिँ यस्तो खालको सिस्टम गर्नुभएको रहेछ, त्यो चाहिँ बताइदिनु भयो भने चाहिँ हामीलाई कमिटीलाई धेरै सहयोग पुग्छ। र भन्दै आगामी दिनमा जस्तै 15 तारिकको छ, तपाईँहरूलाई एकदम सुस्वागत जनाउँछु र तपाईँहरू एकदमै एउटा डिसिप्लिन र अनुशासनबद्ध भएर आइदिएर कमिटीलाई सहयोग पुर्याइदिने म अनुरोध गर्दै यो मेरो सानो यो कार्यक्रमको यो टुङ्गाउँछु। धन्यवाद। जय भोले, जय महाकाल।
जय महाकाल है। यो 15 तारिक फेब्रुअरी 2026 को दिन महाशिवरात्रि पर्व दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीद्वारा हरेक वर्ष झैँ यो वर्ष पनि आयोजना गरिरहेछ। उक्त पूजामा सम्पूर्ण भक्तजनहरूलाई हामी कमिटीको तर्फबाट स्वागत जनाउँदछौँ है। विशेष गरेर माथि महाकाल मन्दिरमा शिवरात्रि पूजा यस कमिटीले 2003 देखि गर्दै आएर आजसम्म भन्दा नभन्दै पनि 24 वर्ष पुगिसकेछ, 24 वर्ष है। अनि त्यही प्रकारले हिजोको दिनमा त त्यो वर्षहरूमा कम्ती कम्ती मान्छे भक्तजन आउँथ्यो भने आज हजारौँको सङ्ख्यामा 30,000, 40,000, 50,000सम्म मानिसहरू आएर चौरस्ताको प्राङ्गणसम्म पनि त्यो लाइनहरू बसेको हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण भक्तजनहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एउटा अनुशासनबद्ध भएर त्यस दिन लाइनमा नै आइदिने अनि लाइनमा नै दर्शन गरिदिने भन्ने म भन्न चाहन्छु है। हेर्नुहोस् त बाबा वैद्य माथि उता
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
बाबा वैद्यनाथहरू होइन, माथि वैष्णो देवीहरू होइन, तिरुपतितिर कति कति घन्टौँ घन्टाको एक दिन डल्लैको लाइनहरू लागेर मान्छेले दर्शन गर्छन् भने महाकाल मन्दिरमा आएर 4 घन्टा, 5 घन्टा, 3 घन्टा लाइनमा बसेर दर्शन गर्नु केही पनि छैन। अनि भक्तजनले सबैले हातमा बेलपत्र र पानी लिएर आएर बाबालाई प्रसन्न बनाउने प्रयास गरिदिनुहोस् भनेर हाम्रो भोलेले त भन्नुभयो। तर त्यहाँनिर तपाईँहरूले हातमा धुप पनि लिएर आउनुहुन्छ होला। तपाईँहरूले धुपहरू चाहिँ विशेष गरेर बाल्दाखेरि के हुन्छ भने अरूको लुगातिर लाग्ने, अरूलाई पोल्ने, त्यसको एउटा केमिकल, धुपहरू सबै एउटा केमिकल उमा बनाएको हुन्छ है, त्यसको गन्धले एउटा नराम्रो ऊ हुन्छ जस्तो पनि लाग्छ है। त्यो चाहिँ तपाईँहरूले अलिकति आफूले नै सोचेर के गर्नुपर्ने त्यो तपाईँहरूले सोच्नुहोस् है। अनि विशेष गरेर हाम्रो दार्जिलिङ महाकाल मन्दिरमा तपाईँहरू शिवरात्रि पूजामा यसरी आउँदाखेरि भिडभाडमा कसै बेहोस हुने, कसै ज्वरो आउने, कसै केही बिमार हुने, चोटपटक लाग्ने घटनाहरू पनि हुन्छ त्यस्तोहरू है। त्यसको निम्ति हामीले एउटा हरेक वर्ष झैँ एउटा मेडिकल टिम पनि हामीले तयारी राखेका हुन्छौँ। हाम्रो धेरै वर्षदेखि हामीलाई सहयोगमा रहेका हस्पिटलका सिस्टरहरू हामीसँग हुन्छन् है। अनि त्यो हाम्रो एउटा मेडिकल टिमको क्याम्प चाहिँ हामीले हनुमान मन्दिरको अगाडि राखेका छौँ। त्यस हनुमान मन्दिरको अगाडि तपाईँहरूलाई कसैलाई कुनै प्रकारको प्रेसर भयो, कसैलाई रिङ्गाटा लाग्यो, कसैलाई भुँडी दुख्यो होइन, तपाईँहरू त्यहाँनिर तुरन्तै आएर तपाईँहरूले एउटा सेवा पाउनुहुन्छ। मेडिकल टिम हाम्रो त्यहाँनिर रहन्छ। अनि अघि भनिहालेँ, बुढाबुढी सबैहरूलाई हाम्रो भोलिन्टियरहरूले लाइनमा ल्याउँछौँ अथवा उताबाट दुईवटा गाडी हामीले भानुभवनको अगाडिबाट बन्दोबस्त गरेका छौँ होइन। त्यो गाडीद्वारा पनि उहाँहरूलाई एउटा सेवा पुर्याउने कमिटीको तर्फबाट हामी हरदम प्रयासमा छौँ। अनि प्रत्येक बिमारीसँग गाडी जुन चाहिँ हामीले उपलब्ध गराएका छौँ भानुभवन अगाडिदेखि है, बिमारीसँग सबै एउटा बिमारीको परिवारहरू चाहिँ नचढिदिनुहोस्। बिमारीसँग हाम्रो एकजना भोलिन्टियर हुन्छ है, उहाँ चढेर तपाईँको बिमारी जो पनि भक्तजन हुनुहुन्छ, परिवारका सदस्य, उहाँलाई सुरक्षित ढङ्गमा नै हामीले माथि पुर्याएर उहाँलाई दर्शन गराएका हुन्छौँ। यसमा तपाईँहरूले कुनै सुर्ता र टेन्सन लिनुपर्ने स्थिति हुँदैन है। त्यसले गर्दा बिमारीसँग सिर्फ एकजना मात्र तपाईँहरूको परिवार चाहिँ त्यस गाडीमा चढ्नुको निम्ति हामी अनुमति दिन्छौँ।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
अनि विशेष गरेर यहाँनिर के हो भने प्रत्येक भक्तजनले महाकाल बाबालाई घन्टौँ ढोकेर आशीर्वाद लिने प्रयास गर्दाखेरि सायद आफूले मात्र लिएर अरूलाई चाहिँ अलिकति कप्टी गरेको जस्तो लाग्छ मलाई होइन। दर्शन भन्ने कुरोले मात्र पनि केही आशीर्वाद पाउन सक्छ भन्ने कुरो विश्वास राख्दै बाबालाई यसो हेर्नु मात्र होइन, तपाईँले यसो दुई हात जोडेर बेलपत्ता र जल चढाएर नै दर्शन गरेर अर्को कसैलाई पनि तपाईँ सँगसँगै लाइनमा बस्नेलाई पनि तपाईँले दर्शन गर्नु दिनुको निम्ति लामो समय चाहिँ नलिदिनुहोस् भनेर यहाँबाट तपाईँहरूलाई रिक्वेस्ट गर्दछु, बिन्ती गर्दछु कमिटीको तर्फबाट। अनि हाम्रो कमिटीद्वारा त्यस्तै बिमारीहरू केही भइहाल्यो, साह्रो भयो, गाह्रो पर्यो, तपाईँलाई हस्पिटलमा ल्याउनु पर्यो, केही भइहाल्यो भने हामीले दुईवटा होइन एउटा एम्बुलेन्सको उपलब्ध पनि गराएका छौँ। हामीले हरेक वर्ष नै एम्बुलेन्स हामीले त्यहाँनिर हुन्छ, त्यो एम्बुलेन्सको नम्बरहरू सबै त्यहाँनिर हुन्छ, हाम्रो भोलिन्टियरहरू हुन्छ, उहाँहरूले तपाईँहरूलाई बताउनुहुन्छ। अनि एउटा कार्यक्रमको विशेष मुख्य हाम्रो भाग अघि छुट्न गएछ, त्यो चाहिँ के भनेदेखि लिएर हाम्रो कमिटीले धेरै वर्षदेखि दार्जिलिङको एउटा राम्रो राम्रो व्यक्तित्वहरूलाई राम्रो एउटा सेवा गर्नेदेखि लिएर एउटा समाजलाई केही योगदान पुर्याउने व्यक्तिहरूलाई हामीले केही एउटा सम्मान गर्ने कार्य हरेक वर्ष नै जनाउँछौँ। त्यस्तै प्रकारले योपालि एउटा हामीले त्यही कार्यक्रममा विशेष व्यक्तित्वहरूलाई सम्मानित गर्ने कार्यक्रम पनि हामीले त्यहाँनिर राखेका छौँ है। अनि जो कसैले पनि दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीले यसरी गरेको सेवासँग उहाँहरू प्रभावित छन्, महाकाल बाबालाई उहाँहरूले केही चढावा चढाउनु चाहनुहुन्छ, जुन चाहिँ हाम्रो हस्पिटलमा गरिब दुखी बिमारीहरूलाई हामीले सेवा गर्छौँ होइन। अनि कोही बिमारी, कोही गरिब एकदमै निम्न परिवारकाहरूलाई हामीले पढाउने कार्यक्रमहरू पनि गरिरहेको छौँ होइन। उनीहरूको निम्ति अथवा त्यही दिनको निम्ति पनि भण्डारामा म केही सहयोग गर्नु चाहन्छु महाकाल मन्दिरमा भनेदेखि तपाईँहरूले भण्डाराको सहयोगको निम्ति पनि माथि तपाईँहरूले त्यसको निम्ति हाम्रो एउटा अलग्गै डेस्क राखिएको छ होइन, डोनेसनको डेस्क, त्यस डोनेसन त्यहाँनिर तपाईँहरूले एउटा दान गर्नु सक्नुहुन्छ है। म आजको मेरो यो सबै भक्तजनलाई फेरि पनि अनुशासनबद्ध भएर आइदिनुहोस्, बाबाको एउटा सेवक बनेर आइदिनुहोस् होइन। तपाईँले महाकाल बाबाको दर्शन राम्रोसँगले गरिदिनुहोस् अनि आशीर्वाद लिएर जानुहोस्। तपाईँको घरमा विश्वमा नै सुख शान्ति समृद्धि छओस् अनि चराचुरुङ्गी प्राणी जगत जसले भगवान्लाई पुज्नु पनि जानेन, मानव भएर आएर पनि यो संसारमा भनेदेखि उहाँहरूको निम्ति पनि प्रार्थना चढाइदिनुहोस् र उहाँहरू सबैलाई कल्याण होस् भन्दै मेरो आजको दुई शब्द यतिमै टुङ्गाउँदछु। जय भोले, जय महाकाल बाबा।
सुन्नुहोस् न, लास्ट एउटा सानो है, पहिरनको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
कुन चाहिँ पहिरन?
कुन चाहिँ पहिरन?
लुगाफाटा कस्तो लाएर आउनुपर्ने, कति यहाँनिर
होइन, त्यो नभन्ने, त्यो ड्रेस कोडको भइसकेपछि।
ए, त्यो पहिरन त छ कि।
ए।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।